मसँग बाँकी खाएर नतिर्नेहरूको लागि चाहिँ ओइ सुन, त्यो तिर्सना बुढाथोकीकोमा जे जे किनेको छ नि त्यो भनेको घरको अवस्था गाह्रो हुँदाखेरि तेरो एकाउन्टमा पैसा नहुँदाखेरि किन्ने चिजहरू होइनन्। मेकअपका सामानहरू, लाउने कुराहरू, सुकुटीहरू, यस्ता यस्ता भनेका चाहिँ सोखका कुराहरू हुन्। साँच्चीकै एकाउन्टमा पैसा नहुँदा अभर पर्ने कुराहरू भनेको ग्रोसरीहरू हो, नुन, चिनी, चामल यस्ता कुराहरू हो, तेल, त्यस्ता कुरा किनेर मसँग अहिले पैसा छैन, मेरो काम छैन भन्दा सुहाउँछ। तर सोखका कुराहरू किन्ने अनि मसँग पैसा छैन अथवा म तिर्दिनँ भनेर टाढा बस्ने, समाजबाट गरी खाएको केटीहरूलाई त हामीले त इन्करेज गरेर झन् धेरै पैसा दिएर हुन्छ अथवा अन्त नकिनेर त्यहाँ किनेर सपोर्ट गर्नुपर्ने, अझ खाएर भागिदिने। अब उसले गुवा गुवा रोएर मेरो पैसा खाएर यसले भागो उसले भागो भनेर नाम तोक्दाखेरि तिमीलाई आनन्द आएको छ, राम्ररी निन्द्रा लागेको छ, इज्जत यति पनि छैन। अझ तिर्सना बुढाथोकीलाई हेर न, तँ आफूलाई अनुहार गरेर हेर क्या, इज्जत कसको छ कसको छैन, होइन, को चाहिँ कस्तो केटी हो भनेर। लाज शरम न। अनि अस्ट्रेलिया अमेरिकामा बस्ने नि आफूले खाएको बाँकी तिर्न सक्दैन, एक दुई सय डलर छैन भन्दा हामी पत्याउँछौँ, म पत्याइदिनु पर्ने त चोर हो। त्यसरी अर्काको त्यसरी जो पनि अलिकति सोझो छ, जो अलिकति इमोसनली विक छ, जसले विश्वास गरिहाल्छ त्यस्तोको खाँदै हिँड्ने त बानी भएको। खैरेको भए खान सक्थिस्, अरूको भए खान सक्थिस्, नेपालीको भएर खाएको हो क्या। अलिकति मानवता र थोरै इज्जत छ भने पैसा ब्याक गर्ने र उसलाई चाहिँ हामीले सपोर्ट गर्ने हो, इन्करेज गर्ने हो। ऊ चाहिँ यस्तो महिला भएर निस्किनुपर्छ कि मेरो कम्युनिटीले मलाई यति घाँटी न्याक्दाखेरि पनि म यहाँ पुगेको केटी हो भनेर उसले स्पिच दिएको सुन्न मन छ मलाई। उसले त्यो स्पिच दिएको ऊ त्यो ठाउँमा पुगेको सुन्न मन छ क्या मलाई चाहिँ है। अनि तपाईँ स्ट्रङ हुनुहुन्छ, प्लिज स्ट्रङ नै भइराख्नुहोस्। रुन पाइन्छ, फेरि इमोसन्स भनेको निस्किनुपर्छ, निकाल्नुपर्छ। भित्र राख्यो भने त्यो घुटन हुने कुरा हो, किन भित्र राख्नु, बाहिर निकाल्न पाइयो, तर भित्री चाहिँ टुट्नु भएन। र हाम्रो समाजले, कम्युनिटीले टुटाइराखेको छ, तपाईँलाई थाहा छ, हामीलाई भन्दा धेरै तपाईँले खप्नु भएको छ, ट्याकल गर्नुभएको छ, अझै ट्याकल गर्दै जानुहोस्। के अरे तपाईँ स्ट्रङ भएर निस्किनुपर्छ, स्ट्रङ हुनुहुन्छ। Thank you very much. उहाँको आँसु देख्दाखेरि म थामिन सकिनँ, अर्ली मर्निङ भए पनि मलाई भिडियो बनाउन मन लाग्यो। उहाँसम्म यो भिडियो पुगोस् नपुगोस्, तर तिर्सना बुढाथोकीलाई चाहिँ हामीले सबैले सपोर्ट गर्न जरुरी छ। उहाँ जस्तो छोरी मान्छे हरेक घरमा, हरेक कम्युनिटीमा, हरेक सोसाइटीमा एक एकजना हुनुपर्छ, अहिलेको उसमा हुनैपर्छ। अनि मात्रै हाम्रो देशमा धेरै कुराहरू चाहिँ कम हुँदै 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 जाने हो, राम्रो बाटो लिन्छ। Thank you very much. तपाईँ सबैलाई इन्सपायर गर्ने मान्छे हो है त, यस्तो एकदमै strong lady. Thanks, we love you, I admire you, we love you है।